जनता समाजवादी पार्टी जसपा नेपालले मङ्सिर 16 गते हुने स्थानीय तहको उपचुनावमा 12 स्थानमा उम्मेदवारी दिएको छ। उम्मेदवारी दिएका 12 मध्ये 10 वडा अध्यक्ष, 1 नगर प्रमुख र 1 गाउँपालिका अध्यक्ष पदका लागि छ। उपनिर्वाचन हुन लागेका स्थानीय तहका 44 पदमध्ये एउटामा यसअघि जसपा नेपालले जितेको थियो। रौतहटको गढीमाई नगरपालिका 8मा जसपा नेपालबाट निर्वाचित वडा अध्यक्षको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि उम्मेदवारी दिएका 12 स्थानमध्ये अधिकांशमा जित्ने दाबी जसपाको छ। 2079को स्थानीय चुनावमा उम्मेदवारी नदिएको ठाउँमा पनि जसपा नेपालले उपचुनावका लागि उम्मेदवारी दिएको छ। किर्तिपुर नगरपालिका र मोरङको गरामथान गाउँपालिकाको अध्यक्ष पदमा जसपा नेपालले 2079को स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएको थिएन, तर ती दुवै ठाउँमा अहिले जसपा नेपालले उम्मेदवारी दिएको छ। त्यस्तै ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5मा पनि जसपा नेपालले उम्मेदवारी दिएको छ, जहाँ 2079को निर्वाचनमा उसले उम्मेदवारी दिएको थिएन। रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7, हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 12 र किर्तिपुरको वडा नम्बर 4 को अध्यक्षमा अघिल्लो निर्वाचनमा उम्मेदवारी नदिए पनि जसपा नेपालले यो पटक उम्मेदवार उठाएको छ। किर्तिपुर नगरपालिका प्रमुखमा दीपक महर्जनलाई उम्मेद्वार बनाएको छ। 2079मा भएको चुनावमा जसपा नेपालले किर्तिपुर नगर प्रमुखमा उम्मेदवारी दिएको थिएन। यसपटक पार्टी विभाजन भए पनि किर्तिपुर नगरपालिकामा जसपा नेपालले उम्मेदवारी दिएको हो। त्यस्तै मोरङको गरामथान गाउँपालिका अध्यक्षमा जसपा नेपालबाट सुरेश कुमार राजवंशी उम्मेद्वार बनेका छन्। ओखलढुङ्गा मोलुङ गाउँपालिका वडा नम्बर 5 को अध्यक्षमा इन्द्रबहादुर दर्जी, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा धीरेन्द्र कुमार शाह, डाक्नेश्वरी वडा नम्बर 4 को अध्यक्षमा देवेन्द्र प्रसाद यादव, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा अजय कुमार यादवलाई जसपा नेपालले उम्मेद्वार बनाएको छ। यसैगरी महोत्तरीको रामगोपालपुर वडा नम्बर 2 को अध्यक्षमा मोहम्मद नवाजुद्दिन खान, रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7 को अध्यक्ष पदमा शेख अब्दुल अहमद, रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को अध्यक्ष पदमा सन्देश प्रसाद यादव, काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 4 को अध्यक्षमा राजीव महर्जन, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को अध्यक्षमा छविलाल वाइबा र कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 को अध्यक्ष पदमा रामबहादुर कुर्मी उम्मेद्वार बनेका छन्। 2000को स्थानीय चुनावमा जसपा नेपालले विभिन्न पद गरी 455 स्थानमा चुनाव जितेको थियो। त्यसमध्ये कोशीमा अध्यक्षमा 2, उपाध्यक्षमा 2, वडा अध्यक्षमा 20, महिला सदस्यमा 19, दलित महिला सदस्यमा 24, वडा सदस्यमा 45 जना निर्वाचित भएका थिए। मध्य प्रदेशमा जसपा नेपालबाट प्रमुखमा 7, अध्यक्षमा 17, उपप्रमुखमा 9, उपाध्यक्षमा 16, वडा अध्यक्षमा 212, महिला सदस्यमा 216, दलित महिला सदस्यमा 213 र वडा सदस्यमा 431 जना निर्वाचित भएका थिए। बागमती प्रदेशमा वडा अध्यक्षमा 1 र सदस्यमा 2 जना जसपा नेपालबाट निर्वाचित भएका थिए। गण्डकी प्रदेशमा जसपा नेपालबाट वडा सदस्य 3, महिला सदस्य 3, दलित महिला सदस्य 3, खोला सदस्यमा 6 जना विजयी भएका थिए। त्यस्तै लुम्बिनी प्रदेशबाट प्रमुख 1, अध्यक्ष 2, उपप्रमुख 2, उपाध्यक्ष 1, वडा अध्यक्ष 42, महिला सदस्य 39, दलित महिला सदस्य 36 र खुला सदस्य 72 जना जसपा नेपालबाट निर्वाचित भएका थिए। सुदूरपश्चिम प्रदेशमा जसपा नेपालबाट वडा अध्यक्षमा 2, महिला सदस्य 3, दलित महिला सदस्य 2 र वडा सदस्य 2 जना निर्वाचित भएका थिए। 2079मा भएको स्थानीय चुनावमा सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा जसपा नेपालबाट लक्ष्मणदेव शाहले उम्मेदवारी दिएका थिए। उनले 438 मत ल्याएर तेस्रो स्थान हासिल गरेका थिए। त्यतिबेला वडा अध्यक्षमा काङ्ग्रेसका प्रितमलाल चौधरी 535 मत ल्याएर निर्वाचित हुँदा एमालेका धीरेन्द्र कुमार शाह दोस्रो भएका थिए। सोही गाउँपालिकाको वडा नम्बर 4मा पनि काङ्ग्रेसले जितेको थियो भने जसपा नेपाल दोस्रो स्थानमा सीमित रहेको थियो। काङ्ग्रेसका हरिप्रसाद राय 333 मतसहित विजयी हुँदा जसपा नेपालका महेन्द्र यादव 269 मत ल्याएर दोस्रो भएका थिए। धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा काङ्ग्रेसका विश्वनाथ यादव 618 मत ल्याएर विजयी हुँदा जसपा नेपालका देवनारायण यादव 325 मत ल्याएर चौथो स्थानमा रहे। आसन्न उपनिर्वाचनमा जसपा नेपालले यहाँ अजय यादवलाई उम्मेद्वार बनाएको छ। महोत्तरीको रामगोपालपुर वडा नम्बर 2 को अध्यक्षमा माओवादीबाट मुकेश यादवले 433 मत ल्याएर विजयी हुँदा जसपा नेपालका सकिबुल खाँ 342 मत ल्याएर तेस्रो स्थानमा थिए। दोस्रो स्थानमा काङ्ग्रेसका जनिब खाँ रहेका थिए। जसपा नेपालले यो उपचुनावमा मोहम्मद नवाजुद्दिन खानलाई यहाँ उम्मेद्वार बनाएको छ। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को अध्यक्षमा यसअघि जसपा नेपालकै रामाज्ञ राय यादव 764 मत ल्याएर निर्वाचित भएका थिए। उनको निधन भएपछि अहिले त्यहाँ उपचुनाव हुन लागेको हो। तर रामाज्ञ यादवकी श्रीमती जितनी यादव एमालेबाट उम्मेद्वार बनेकी छन्। जसपा नेपालले सन्देश प्रसाद यादवलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ नेपाली काङ्ग्रेस 561 मतका साथ दोस्रो स्थानमा थियो। त्यस्तै शुद्धोधन गाउँपालिका वडा नम्बर 1मा जसपा नेपालले रामबहादुर कुर्मी चौधरीलाई उम्मेद्वार बनाएको छ।